श्री पशुपतिनाथ की जय, श्री पशुपतिनाथ की जय, श्री पाँच बडा महाराज धीराज ज्ञानेन्द्र सरकार सहदेव की जय।
आज फेरि हामीहरूको राजा चाहिन्छ।
तराईले राजा ल्याउँछ, तराईले।
तराईले पनि राजा चाहिन्छ, सबैले राजा चाहिन्छ।
विदेशी मार्क्स लेनिन गान्धीको तलुवा चाट्ने अनि नेपालमा बस्ने त्यो त सुहाउँदैन नि, होइन र? त्यो मार्क्स कहाँ जन्मेको, त्यो लेनिन कहाँ जन्मेको, त्यो गान्धी कहाँ जन्मेको? हामी यतिसम्म मूर्ख छौँ कि इन्डियालाई भारत भन्छौँ। त्यो भारत हो? त्यो भारत होइन नि, त्यो त इन्डिया हो, होइन? आएर खुल्लम खुल्ला हाम्रो देशमा आएर उनीहरूको गुप्तचर प्रयोग गरेर हाम्रो राजा मार्छ, हाम्रो देशबाट हाम्रो धर्म संस्कृति हटाउँछ। हामी कोही बोल्न सक्छौँ?
हाम्रो यहाँ के भइरहेछ भने अब राजावादीहरू मैले धेरै देखेको छु। राजावादीको सङ्गठनहरू 50 भन्दा बढी छन्, तर सबै एकै ठाउँमा किन आउन सक्दैन? सबै हामीले यहाँनिर छान्न पर्ने कुराहरू के छ भने राजावादी ओरिजिनल कुन हो भनेर छान्न पर्यो। हामीले प्रचण्डलाई लखट्ने होइन, केपी ओलीलाई लखट्ने होइन, पहिला डुप्लिकेट राजावादीहरूलाई लखट्न पर्यो।
विदेशी षड्यन्त्रमा पार्यौं। यही हो हाम्रो, तपाईँले यहाँ देख्दै हुनुहुन्छ मेरो पछाडि, यही हो हाम्रो सभ्यता, यही हो हाम्रो आदर्श। यही आदर्शमा टेकेर हामीले महान राष्ट्र बनाउनेछौँ। यो आदर्श हामीबाट खोसिएको छ, यो आदर्श हामीबाट लुटिएको छ, यो आदर्श हामी पुनर्स्थापित गर्छौँ। हामी देशभक्तहरू यो पूर्वीय सभ्यतालाई चरम शिखरमा पुर्याउनेछौँ। यिनीहरूले कार्ल मार्क्स हाम्रो लागि भगवान हो भने, जबकि त्यो पतित जसले पारिवारिक जिम्मेवारी वहन गर्न नसकेर श्रीमतीलाई वेश्या बनायो, जसले पारिवारिक जिम्मेवारी वहन गर्न नसकेर छोराछोरीलाई कुपोषण परेर मरे, तर पनि उसको एक थोपा आँसु झरेन। त्यति क्रूरलाई, त्यो पतितलाई हामीलाई त्यो पतित महान हो भनेर हामीलाई सिकाइयो। लय लयमा नेपाली दाजुभाइले, यी विखण्डनकारी देशद्रोहीहरूले नेपाली दाजुभाइ दाजुभाइ फुटाए त्यसको नाममा। ती पतित, त्यो पतितलाई विश्वास गर्ने, त्यसलाई आदर्श मान्ने प्रत्येक देशद्रोही पतित हुन्छ। याद गर्नुहोस् मित्रहरू, यदि सिङ्गापुरको तपाईँ नागरिक हुनुहुन्थ्यो भने, यदि तपाईँ अहिले सिङ्गापुरको नागरिक हुनुहुन्थ्यो भने तपाईँ यो युवा अवस्थामा अहिले विश्व भ्रमण गर्दै हुनुहुन्थ्यो। सारा आर्थिक सम्पन्नतासहित तपाईँ विश्व भ्रमण गर्दै हुनुहुन्थ्यो। तर अहिले प्रत्येक नेपाली युवा युवती दर दरको ठोकर खान बाध्य छ। 40-50 डिग्रीको तापक्रममा दुःख गर्न बाध्य छ, बेल्चा चलाउन बाध्य छ, अमेरिका युरोपतिर भाँडा मस्काउन बाध्य छ। कामलाई सम्मान, कामलाई सम्मान, कामलाई सानो ठुलो भनेको होइन, तर हामी त्यो के हामी आत्मसम्मानपूर्वक गरिरहेछौँ, त्यो के हामीले खुसीपूर्वक गरिरहेछौँ कि बाध्यतापूर्वक गरिरहेछौँ? यो बाध्यता कसले सिर्जना गर्यो? यो बाध्यता हामी नेपालीलाई आज विश्वको दोस्रो गरिब राष्ट्र भनेर हेपिएको छ। हो पनि, हामी अफगानिस्तानभन्दा थोरै मात्र माथि। विगत 30 वर्ष अफगानिस्तान रसियन साम्राज्य, अमेरिकन साम्राज्यसँग युद्ध गर्यो, छिया छिया भयो, तर पनि हामीभन्दा थोरै मात्र पनि तल छ। हामी विगत 30-35 वर्षको एउटा शकुनीहरूको शासनमा पर्यो। विगत 30 वर्ष हाम्रो स्वर्णकाल हुनु पर्थ्यो, आर्थिक सम्पन्नताको चरम शिखर प्राप्त गर्नु पर्थ्यो, नेपाली जनता चरम सुखी हुनु पर्थ्यो, विश्वमा गौरवान्वित हुनु पर्थ्यो। तर आज प्रत्येक नेपाली दुःखमा छ, अन्तहीन पीडामा छ, अन्तहीन पीडा। म यहाँ देखिरहेको छु, तपाईँहरू पनि देखिरहनु भएका छ, हाम्रा आदरणीय नेपाली, हाम्रा प्यारा दाजुभाइ दिदीबहिनी आज कुन अवस्थामा हुनुहुन्छ? आज तपाईँ भन्नुहुन्छ चीनमा यिनै किसानहरू ल्यापटपमा बसेर विश्व बजारमा व्यापार गर्छन्। आज म यदि 30-35 वर्षमा सही शासन हुन्थ्यो भने उहाँहरूको प्रत्येकको झोलामा ल्यापटप हुन्थ्यो। कुनै पार्कमा बसेर विश्व बजारमा आफ्ना सामानहरूको मोलमोलाई गरिरहनु भएको हुन्थ्यो होला। तर आज यी पीडित नेपाली दाजुभाइ कसले यस्तो बनायो? को यसको जिम्मेवार? जवाब खोज्नुपर्छ हामीले। हामी देशभक्तले जवाब खोज्ने बेला आयो। हामी जवाब खोज्छौँ।
कोही त कोही जिम्मेवार छ। प्रत्येक राष्ट्र महान बन्नमा त्यो नेतृत्वको जिम्मेवार हुन्छ। सिङ्गापुरको उदाहरण दिन्छु तपाईँलाई। एउटा केही पनि नभएको माझीहरूको गाउँ भनेर छोडेको र गएको सिङ्गापुर। कहिले मलेसियामा गाभिन्छु भन्दाखेरि पर्दैन, तेरोसँग केही छैन, हामी तँलाई लिँदैनौँ भन्यो। आन्तरिक युद्धमा फस्यो, तर एउटा नेतृत्व जन्मियो है, भगवानको आशीर्वादले एउटा नेतृत्व जन्मियो, बहादुर रहेछ ली क्वान you, जसले केही पनि स्रोत साधन नभएको माझीहरूको गाउँलाई 30 वर्षमा विश्वको प्रथम राष्ट्र बनायो। 119 प्रति व्यक्ति डलरबाट 30,000 डलर प्रति व्यक्ति आय बनायो। अहिले सिङ्गापुरको नागरिक हुँदा कति गर्व छ। प्रत्येक नागरिकता प्रफुल्लित छ, प्रत्येक दिन खुसीको सञ्चार हुन्छ, शान्ति छ, समृद्धि छ, विश्वमा गनिएको छ, विश्वमा मानिएको छ। तर हामी नेपाली, हाम्रो इतिहास के थियो, कहाँबाट बिग्रियो थाहा छ? कहाँबाट बिग्रियो, बिग्रिन कहाँबाट सुरु गर्यो तपाईँलाई भन्छु म आज। बिग्रिन कहाँबाट सुरु गर्यो, हाम्रो यो दुर्दशा कहाँबाट सुरु भयो? अमेरिका भन्ने देश अहिले विश्वको महाशक्ति। अमेरिका भन्ने देश स्थापना हुँदै गर्दाखेरि हामी स्वर्ण युगमा थियौँ। लिच्छवीकाल, मल्लकाल र शाह वंशको केही समय हामी स्वर्ण युगमा थियौँ। त्यसपछि हामी विदेशी षड्यन्त्रमा पार्यौँ। यही हो हाम्रो, तपाईँले यहाँ देख्दै हुनुहुन्छ मेरो पछाडि, यही हो हाम्रो सभ्यता, यही हो हाम्रो आदर्श। यही आदर्शमा टेकेर हामीले महान राष्ट्र बनाउनेछौँ। यो आदर्श हामीबाट खोसिएको छ, यो आदर्श हामीबाट लुटिएको छ, यो आदर्श हामी पुनर्स्थापित गर्छौँ। हामी देशभक्तहरू यो पूर्वीय सभ्यतालाई चरम शिखरमा पुर्याउनेछौँ। हामी गौरवान्वित हुनेछौँ। हामी नेपाली, हामी पूर्वीय सभ्यतामा गौरवान्वित हुनेछौँ। यो आदर्श देख्दै हुनुहुन्छ, यो पुनर्जागरणको युद्ध हो, पुनर्जागरणको सुरुवात हो। प्रत्येक नेपाली, प्रत्येक पूर्वीय सभ्यतामा विश्वास गर्नेहरू गौरवान्वित हुनेछन्। हामीलाई शिवको शक्तिको आशीर्वाद छ। हामी शिवका सन्तति हौँ। भगवान पशुपतिनाथ हाम्रो आराध्य देव हुनुहुन्छ, राष्ट्रदेव हुनुहुन्छ। तर अहिले बिर्सियो। विगत 30-35 वर्षमा होली वाइनलाई हाम्रो आदर्श बनाइयो। विगत 30-35 वर्षमा हाम्रो होली वाइनलाई आदर्श बनाइयो। काठमाडौँ बन्द गरेर उनीहरूले कार्यक्रम गरे। तर के भयो? शिवरात्रिमा लथा लिङ्ग भत्ता भुङ्ग कुनै व्यवस्थापन छैन। लाखौँ भक्तजनहरू उम्रेर आएका छन्, तर त्यसरी हेपियो शिवरात्रिलाई, त्यसरी हेपियो हिन्दू आस्थामाथि। तर हाम्रो पुनर्जागरण सुरु भइसक्यो। हाम्रो पुनर्जागरण सुरु भइसक्यो। हाम्रो आफ्नो सभ्यतामा, हाम्रो इतिहासमा, हाम्रा पुर्खाहरूमा जसले हामीलाई स्वतन्त्र बनायो, जसले हामीलाई नेपाली हो भनेर गर्व गर्यो, गौरवान्वित बनायो, हामी त्यो आदर्श सम्झिनेछौँ। हामी स्वर्ण युग फेरि ल्याउनेछौँ। हामी नेपालीको दिन फेरि आउनेछ। कुमालेको चक्र चाहिँ अब आयो। अब हामीसँग कुन तागतले बोल्दैछ यो भन्नुहुन्छ होला तपाईँहरू, कुन तागतले बोल्दैछ यो भन्दै हुनुहुन्छ तपाईँहरू। साथीहरू, देशभक्त योद्धाहरू, एकातिर हामीसँग याद गर्नु साथीहरू, हामीसँग दुईटा छिमेकी राष्ट्र छन्, हाम्रा परम हितैषी छिमेकी राष्ट्र। एकातिर चीन छ, विश्वको दोस्रो महाशक्ति, आर्थिक महाशक्ति। एकातिर भारत छ, विश्वको तेस्रो ठुलो आर्थिक महाशक्ति, विश्वगुरु बन्ने क्रममा छ भारत। र हामी नेपाल भारतको मुकुट, विश्वगुरुको मुकुट हो। हामी त्यो गौरव हासिल गर्नेछौँ, विश्वगुरुको मुकुटको गौरव हासिल गर्नेछौँ। हामी यो दुईटा शक्तिलाई हामीले नेपाल र नेपालीको हितमा सदुपयोग गर्नेछौँ। नेपाल र नेपालीको आर्थिक सम्पन्नतालाई सदुपयोग गर्नेछौँ। हो, हाम्रा दिन आउँछन्। आज निराशा छ। मैले यो सपना देखाउँदै गर्दाखेरि पनि विश्वास लाग्दैन कतिजनालाई, किनभने हामी नेपालीबाट सपना खोसिएको छ। हामी सपना देख्न नसक्ने बनाइएको छ हामीलाई। हाम्रो आँखामा चरम निराशा छ, भरिएको छ, भराइएको छ। यो षड्यन्त्र हो, नेपाल र नेपालीमाथि गरेको षड्यन्त्र हो। हाम्रो आँखाबाट सपना खोसिएको छ। तर होइन, हामी देशभक्तहरू प्रत्येक नेपालीको आँखामा महान राष्ट्र बन्छ भन्ने सपना हामी पुनर्स्थापित गर्न चाहन्छौँ। हामी जुन देशले सपना देख्दैन त्यो देश मृत भयो। जुन देशको सपना छैन, जुन नागरिकहरूको सपना छैन, त्यो देश मृत भयो, त्यो देश लास भयो। आज हामीलाई लासमा परिणत गरेको छ, किनभने हामीसँग नेपालीहरूको सामूहिक सपना छैन। नेपालीहरूलाई सामूहिक सपनाबाट खोसिएको छ। नेपालीहरूलाई चरम निराशामा पारिएको छ। प्रत्येक परिवारलाई दुःख दिएको छ। प्रत्येक परिवारलाई तितर बितर पारिएको छ। दर दरको ठोकर खान बाध्य पारिएको छ। आज म यहाँ देखिरहेको छु, नेपालमा देखिरहेको छु, आफ्नो प्यारो परिवार हाम्रो पूर्वीय सभ्यताको आधार भनेकै परिवार हो। हाम्रो लागि परिवार सबै कुरा हो, सबै कुरा हो हाम्रो लागि। हामी परिवारमा जन्मिन्छौँ, हामी परिवारमै मर्छौँ। तर एउटा तपाईँलाई भन्नु एउटा कुरा साथीहरू, बाराक ओबामा अमेरिकाको राष्ट्रपति हुँदाखेरि उहाँले भन्नुभयो, मैले हिजो पनि भनेको थिएँ, उहाँले भन्नुभयो हामी विश्वलाई विज्ञान र प्रविधि सिकाउन सक्छौँ, तर परिवार भनेको कस्तो हुनुपर्छ हामीले पूर्वीय सभ्यताबाट सिक्नुपर्छ, विशेषबाट नेपालीहरूबाट सिक्नुपर्छ भन्नुभएको थियो। तर आज के भयो, यिनीहरूले षड्यन्त्रपूर्वक साथीहरू, यो कुनै संयोग होइन, विश्वमा काहीँ पनि कुनै संयोग हुँदैन, सब षड्यन्त्र हो। नेपालीलाई दर दरको ठोकर खान बाध्य पारियो, नेपाली परिवारलाई तितर बितर पारियो। आज अँगाला भरिकी श्रीमती छोडेर अरबमा मेरो साथी, अरबमा मेरो, मलेसियामा मेरो साथी दुःख गरिरहेछ। के को लागि? के को लागि? आफ्नो तोते बोली ताता तिती क ख ग घ सिकाउन बेलामा मेरो साथी आज मलेसिया र दुबईमा दुःख गरिरहेछ, 50 डिग्रीको तापक्रममा जलिरहेछ। त्यो देशभक्तलाई नेपालबाट निकालियो, षड्यन्त्रपूर्वक निकालियो। यो षड्यन्त्र हामी चिर्छौँ। ती प्रत्येक देशभक्तहरूलाई नेपाल बनाउन हामी बोलाउँछौँ। त्यो प्रत्येक देशभक्त यो नेपाललाई महान बनाउन जन्मिएको हो। हामी त्यो प्रत्येक देशभक्तहरूलाई बोलाउँछौँ। प्रत्येक देशभक्तलाई दुःख दियो। तपाईँ जो जो दुःखमा पर्नु भएको छ याद गर्नुहोस्, त्यो प्रमाण हो तपाईँ देशभक्त भएको। किनभने यो षड्यन्त्रमा पारियो यसरी देशभक्तहरूलाई, षड्यन्त्रमा पारियो देशभक्तहरूलाई। तर अब यो षड्यन्त्र यिनीहरूको चिरिसकियो। अब बेला भयो, देशभक्तहरू जाग्ने बेला भयो। अब एउटा युगको सुरुवात हुँदैछ, हाम्रो नेपाली पुनर्जागरण सुरु हुँदैछ। हामी नेपाली भएर गर्व गर्नेछौँ, विश्वले हामीलाई गर्वले हेर्नेछ। हामी जहाँ जान्छौँ शिवका दूत, भगवान बुद्धका दूत भनेर पूजा गरिनेछ। प्रत्येक नेपाली पूजनीय हुनेछ, प्रत्येक नेपाली आदरणीय हुनेछ, प्रत्येक नेपालीलाई गर्वले हेर्नेछ विश्वले। त्यो दिन टाढा छैन। मैले तपाईँलाई फगत कोरा कल्पना, कोरा सपना देखाउन खोजेको छैन। यो पुरा सत्य हुने कुरा छ। हामीसँग आधार छ, हामीसँग आधार छ, हामीसँग इतिहास छ। तर के भयो अहिलेसम्म? यो विगत 30-35 वर्षको यो दुष्टहरूको शासन, देशद्रोहीहरूको शासनले हामी देशभक्तहरूलाई, यी बुवा आमालाई, दिदीबहिनीहरूलाई दुःख दियो। सम्भव छ हामी नेपालीलाई सपना हाल्न चाहन्छौँ, प्रत्येक आँखामा एउटा उत्कृष्ट सपना हाल्न चाहन्छौँ। प्रत्येक नेपालीलाई एउटा महान राष्ट्र बन्छ, हामी महान नेपाली बन्छौँ, हामी महान सुखी बन्छौँ, विश्वको सुखी नागरिकमध्ये एक बन्छौँ भन्ने हामी सपना हाल्न चाहन्छौँ। सम्भव छ, सम्भव छ। विश्व हामी देशभक्तहरूको पक्षमा छ साथीहरू। हिजोका दिनमा डोनाल्ड ट्रम्पले यिनीहरूलाई ठेङ्गा देखाइसक्नुभयो, किनभने CIA, FBI सारा विश्वको स्रोत साधन हातमा लिएर बस्नुभएको डोनाल्ड ट्रम्पले यिनीहरूलाई बुझ्नुभयो। यिनीहरूले देशलाई माया गर्दैन भन्ने थाहा पाउनुभयो। यिनीहरूको ठगी डन्डा, यिनीहरूको भ्रष्टाचार, देशप्रतिको गद्दारी बुझ्नुभयो र भन्नुभयो यिनीहरू फ्रड हुन्, यिनीहरू ठग हुन्। सही भन्नुभयो। उहाँलाई सलाम छ। हामीले भन्नुपर्ने कुरा उहाँले भन्नुभयो, सलाम छ। अब विश्व हाम्रो साथमा छ। उता मोदीजी हुनुहुन्छ, योगी आदित्यनाथ हुनुहुन्छ, सब देशभक्तहरूको साथ पाउनुहुन्छ, सब देशभक्तहरूको साथ। तपाईँहरू देख्दै हुनुहुन्छ, तपाईँहरू भन्नुहुन्छ साथीहरू हामी थोरै छौँ, तर होइन, तर होइन, तर होइन। भगवान बुद्ध दरबारबाट निक्लिनु हुँदाखेरि एक्लै हुनुहुन्थ्यो। आज उहाँको पछाडि लाखौँ लाखौँ जनसमुदाय छ। हामी देशभक्तहरू अहिले थोरै छौँ होला, तर हामीसँग सत्य छ, हामीसँग देश प्रेम छ। यो देश प्रेमले, यो सत्यको तागतले एक दिन विश्व हल्लाउनै छ, विश्व हल्लाइनै छ। तपाईँ साथ दिने हो कि होइन? मलाई आवाज दिनुहोस्, साथ दिने हो कि होइन? हामी देशभक्तहरूको दिन आउनेछ। अब यो क्रान्तिको बेला हो, अब प्रत्येक देशभक्तहरूलाई जागरुक गर्ने बेला हो, अब हाम्रो पुनर्जागरणको युग सुरु भएको बेला हो, हामी नेपाली भएको गर्व गर्ने बेला हो। हामीलाई अहिलेसम्म कार्ल मार्क्स पढाइयो, पृथ्वीनारायण शाह पढाइएन। यिनीहरूले कार्ल मार्क्स हाम्रो लागि भगवान हो भने, जबकि त्यो पतित जसले पारिवारिक जिम्मेवारी वहन गर्न नसकेर श्रीमतीलाई बेस्या बनायो, जसले पारिवारिक जिम्मेवारी वहन गर्न नसकेर छोराछोरीलाई कुपोषण परेर मरे, तर पनि उसको एक थोपा आँसु झरेन। त्यति क्रूरलाई, त्यो पतितलाई हामीलाई त्यो पतित महान हो भनेर हामीलाई सिकाइयो। लय लयमा नेपाली दाजुभाइले, यी विखण्डनकारी देशद्रोहीहरूले नेपाली दाजुभाइ दाजुभाइ फुटाए त्यसको नाममा। ती पतित, त्यो पतितलाई विश्वास गर्ने, त्यसलाई आदर्श मान्ने प्रत्येक देशद्रोही पतित हुन्छ। पतितलाई विश्वास गर्ने त पतितै हुन्छ नि, पतितलाई आदर्श मान्ने त पतितै हुन्छ नि। हाम्रो आदर्श गौतम बुद्ध हो, हाम्रो आदर्श भगवान गौतम बुद्ध हो, हाम्रो आदर्श लाइट अफ एसिया गौतम बुद्ध हो। हामी त्यो आदर्श स्थापित गर्छौँ। पुनः हामी विश्वमा हाम्रो देशलाई चिनाउँछौँ। यिनीहरूले गलत रूपमा चिनाए हाम्रो देशलाई, हामी सही रूपमा चिनाउँछौँ। त्यो दिन धेरै टाढा छैन। यो युद्धको समय हो, यो देशद्रोही र देशभक्त बीचको युद्धको समय हो। यिनीहरूले भन्ने गर्थे नेपाली दाजुभाइ दाजुभाइलाई चुदाउँदाखेरि, हाम्रा प्यारा नेपाली दाजुभाइ दाजुभाइलाई चुदाउँदाखेरि हाम्रो हेडक्वार्टर प्रचण्ड हो भन्थे। तपाईँ भन्न सक्नुहुन्छ तेरो हेडक्वार्टर कहाँ छ? तपाईँलाई देखाउँ, हाम्रो हेडक्वार्टर यहीँ नजिकै छ। हाम्रो देशभक्तहरूको हेडक्वार्टर यहीँ नजिकै छ। यो नेपाली सेनाको हेडक्वार्टर हामी देशभक्तहरूको हेडक्वार्टर हो। अब यदि हामीले चाह्यौँ भने, यदि हामीलाई नेपालीलाई अगाडि बढ्न दिएन भने यी दुष्टहरूको, यी देशद्रोहीहरूको कालो रगत यो नेपाल आमालाई चढाइनेछ, नेपाल आमालाई बलि दिइनेछ र त्यहाँबाट हामी नयाँ नेपाल, स्वर्णिम नेपाल, उज्जवल नेपालको हामी शिलान्यास गर्नेछौँ। त्यो दिन धेरै टाढा छैन। नेपाली सेना हामी देशभक्तहरूको साथमा छ। अब हामीलाई सिपाजको छत्र छहारी प्राप्त छ। अब क्रान्ति नजिकै छ देशभक्त र देशद्रोहीको विरुद्धमा, देशभक्तहरूको पक्षमा र देशद्रोहीको विरुद्धमा यो क्रान्ति हो। त्यहाँभन्दा तल हुँदैन, कदापि हुँदैन। या त उनीहरू या त देशद्रोहीहरू हामी देशभक्तहरूको लासबाट गुज्रिन्छन्, या त हामी देशभक्तहरू ती देशद्रोहीहरूको लासबाट गुज्रिन्छौँ। त्यहाँबाट तल सम्झौता सम्भव छैन। अति भयो, अति भयो, अब यो अति विस्फोट हुँदैछ। त्यहाँभन्दा तल कसैले पनि सम्झौता नगर्नु होला, कि वार कि पार। यही हो अब नयाँ नेपाल बन्ने लक्षण, यही हो अब हाम्रो स्वर्णिम भविष्यको सुरुवात। दुष्टले दण्ड पाउनै पर्छ, देशद्रोहीले दण्ड पाउनै पर्छ र देशभक्तले, प्रत्येक नेपाली देशभक्तले पुरस्कृत हुनुपर्छ।
हामी सबै नेपालीहरूले सोच्न के आवश्यक छ भनेदेखि हिजो हामीले प्रजातन्त्र ल्यायौँ, तर नेपालीले प्रजातन्त्र ल्याएको होइन। भारतीय चन्द्रशेखर र सुरजित सिंह मार्फतबाट आएको प्रजातन्त्रले आज हामीलाई यो अवस्थामा पुर्याएको भन्ने तपाईँ हामीले चिन्तन गर्ने कि नगर्ने? गणतन्त्र ल्यायौँ, के हामी नेपालीले गणतन्त्र ल्याएको हो?
भारतमा रहने श्याम शरण, जर्ज सरेस हङ्गेरीमा रहने, शिवशङ्कर मुखर्जी भारतको कलकत्तामा रहने, ब्रिटेनका राजदूत 2060 सालदेखि 65 सालसम्म कार्यरत जो यहाँ काठमाडौँमा हुनुहुन्थ्यो र साइमन पाण्डे मार्फतबाट आएको गणतन्त्रले के नेपालीलाई कुनै किसिमको एउटा नेपालीको चाहनालाई पुरा गर्न सक्छ, देशलाई समृद्धि बनाउन सक्छ? दोस्रो प्रश्न आम नागरिकहरूमा। त्यसैले तपाईँ हामीहरूले जबसम्म वैचारिक सिद्धान्तबाट नेपालको भौगोलिक अवस्थाको सिद्धान्त स्थापित गर्न सक्दैनौँ, हामी समृद्धि हुन सक्दैनौँ, यो देशलाई विकास उन्मुख बनाउन पनि सक्दैनौँ। यो तपाईँ हामीले बुझ्ने कि नबुझ्ने? अब पनि यो देशको व्यवस्था परिवर्तन गर्न भारतीयबाट सपोर्ट हुनुपर्ने, अमेरिकाबाट सपोर्ट हुनुपर्ने, चीनबाट सपोर्ट हुनुपर्ने, अर्काले बनाइदिनु पर्ने, अनि हामी ल्याप्प ल्याप्प बसेर खानुपर्ने नेपाली हामी हौ कि बहादुर सन्तति का पृथ्वी नारायण शाहले आर्जेको मुलुकका भक्ति थापा, बलभद्र कुँवर जस्ता वीर पुरुषहरूले चाहिँ सजाएको, संरक्षण गरेको, एकताको सूत्रमा बाँधेको नेपालमा हामी बसेर ऋषिभूमि, तपभूमि, ज्ञानभूमि, विश्वको स्वर्ग देश, शान्तिका दूत बुद्ध भगवान जन्मेको देशमा जन्म लिएर पनि हाम्रो देशलाई भिखारी बनाएका छौँ।
उपत्यका भन्ने साथीहरू आज नआउनु भएका र ढिला भएका साथीहरू भोलि 1 बजे माइतीघरमा उपस्थित हुन नभुल्नु होला। भोलि ठिक 1 बजे माइतीघरमा उपस्थित हुनुहोला।
बाह्य पश्चिमा मुलुक र दक्षिणपन्थी पश्चिमपन्थीबाट भ्रष्ट करप्ट नेपाल भनेर घोषणा हुँदा 2 करोड 92 लाख नेपालीको इज्जत कहाँ गएको छ यी भ्रष्ट नेताहरूको कारणले? यो तेस्रो प्रश्न हो आम नेपालीहरूलाई। यो कुरो सोच्ने कि नसोच्ने?
3 बजे कि 3 बजे भोलि गर्ने नि, भोलि
त्यसैले हिजोको दिनमा हामीले हेर्ने हो भने विश्वमा 1917मा रुसमा क्रान्ति भयो, 1950मा चीनमा क्रान्ति भयो, 1959मा दक्षिण कोरियामा क्रान्ति भयो, 1688मा बेलायतमा क्रान्ति भयो,
तपाईँ भोलि बोल्नुहोस् है। होइन, जो जहाँ हुन्छ त्यहाँबाट उठ्नुहोस्। भोलि सक्छौँ। तपाईँ हामी मौन बस्नु चुप लाग्नु हुँदैन यति बेला।
1985मा भियतनाममा क्रान्ति भयो। तर नेपालमा 2007 सालमा पनि क्रान्ति भयो, तब पनि देशले तपाईको मुक्ति पाएन। विश्वका देशहरू एकैपल्टमा मुक्ति पाए, नागरिकहरूले मुक्ति पाए, त्यहाँ विकास उन्मुख कामहरू भए, समृद्ध देश भएको छ, विधिको शासन चलेको छ। तर नेपालमा 36 सालमा जनमत सङ्ग्रह भयो, त्यहाँबाट पनि सफलता हासिल भएन। 17 सालमा यिनै प्रजातन्त्रवादीहरूको विदेशी साँठगाँठ भएको कारणले गर्दा यिनीहरूलाई कु गरियो। 52 साल त्यस पछाडि 46 सालमा आन्दोलन भयो, प्रजातन्त्र ल्याइयो, तब पनि सफल भएन।
साथीहरू, यो सुरुवात मात्र हो। हामीले तयारी गरिराखेका छौँ आफ्नो ठाउँबाट। तपाईँहरू सबैजना आफ्नो ठाउँबाट तयारी गर्नुहोला।
52-65मा द्वन्द्वकालीन चलो, त्यहाँबाट पनि देशले मुक्ति पाउन सकेन।
हामी बाँचे शरणार्थी, मरे सके हेर्नुहोस्।
63मा विद्रोह भयो, गणतन्त्र आयो, तब पनि मुक्ति भएन, पाउन सकिएन।
त्यस कारणले गर्दाखेरि यी भ्रष्ट दलाल पाकेटमारहरूले देश ठगिसके, धर्म मासिसके।
72मा संविधान बन्यो, फेरि पनि मुक्ति पाउन सकिरहेको अवस्था छैन।
अहिले यति बेला पाथीभरामा लडाइँ गरिराखेका छन्। सुरक्षाकर्मीले जनता ठोक्ने, जनताले सुरक्षाकर्मी ठोक्ने होइन, सुरक्षाकर्मी र जनता मिलेर भ्रष्ट दलालहरूलाई ठोक्ने बेला हो।
देशमा 5 पल्टसम्म सत्ता परिवर्तन हुँदा, 6 पल्टसम्म संविधान बन्दा हामीले मुक्ति पाएनौँ। किन?
त्यसैले सुरक्षाकर्मी साथीहरूलाई म के भन्न चाहन्छु, उनीहरूलाई अनावश्यक रूपमा यिनीहरूलाई दुःख दिइराखेको अवस्था हो।
प्रश्न, पाँचौँ प्रश्न तपाईँहरूलाई, यो कुरा बुझ्नुहोस्। त्यस कारणले हामीले सोच्ने कुरा के छ भनेदेखि यो विदेशीले दक्षिणपन्थी, पश्चिमपन्थी, उत्तरपन्थी, पूर्वपन्थीले ल्याएको नेपाल भौगोलिक अवस्थाको व्यवस्था हामीले जबसम्म स्थापित गर्दैनौँ, संवैधानिक राज संस्था जबसम्म हामीले खडा गर्दैनौँ, जबसम्म सनातन धर्म, हिन्दू संस्कार सापेक्ष अधिराज्य नेपालको घोषणा गराउँदैनौँ र यो देशमा हाम्रो नेपालीको अस्तित्वको लागि, नेपालीको स्वाभिमानको लागि, 2 करोड 92 लाख नेपालीको गोत्रका लागि हामीले एक राजा स्थापित गर्दैनौँ तबसम्म हामी यसरी नै माइती घरमा छटपटाइरहनेछौँ।
तपाईँहरू पनि संयमता अपनाउनुहोस्। सुरक्षाकर्मी साथीहरू जनता मिलेर भ्रष्ट दलाल पाकेटमारलाई ठोक्नुपर्छ अब। जहाँ छौँ त्यहीँबाट लागौँ, त्यहीँबाट उठौँ, जुटौँ। अब अति भइसक्यो। हामीले सुरुवात गरेका छौँ।
हरेक नागरिकहरू चाहिँ तपाईँको बेरोजगार अवस्थामा भइरहनेछन्, हाम्रो पीडा रहिरहनेछ।
अझै पनि ठिक 1 बजे माइती घरमै जम्मा भएर कार्यक्रम गर्नेछौँ। बोल्नु
हामीले यही माइतीघर मण्डलाबाट यही भन्छौँ, अगाडि सुनको कटोरी राख्छौँ, हिराको ढुङ्गोमाथि बस्छौँ, भिख मागिरहन्छौँ। हाम्रा छोरा छोरी भाइ बुइना जति छन् विदेश पठाइरह्यौँ, टोयलेट साफ गर्न लगाइरहौँ, अनि गर्व गरौँ चिया दोकानमा बसेर मेरो छोरो जापान गएको छ, जर्मन गएको छ, अनि बुढेसकाल हुन्छ, सिटामोल दिने मान्छे घरमा छैनन्। यो अवस्था क्रिएट हामीले गरिरहौँ। त्यस कारणले सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म आह्वान के गर्न चाहन्छु भनेदेखि हामीले यो व्यवस्था, यो गणतन्त्र, यो विदेशीले रचना गरेको नेपालको धर्म संस्कार वर्ग जातहरूलाई बिथोलेर आफ्नो साम्राज्यवादी खडा गर्ने नियतले ल्याएको गणतन्त्रलाई जबसम्म यो देशबाट जरैसँग हामीले उखालेर फ्याँक्दैनौँ तबसम्म हामी चैनले पनि बरु यहाँ रहँदैनौँ। र अब छिट्टै सम्पूर्ण नेपाली जनताहरू एक भएर यो राज संस्था स्थापित गरेर यो देशलाई उत्पादन क्षेत्रमा हरेक नागरिकलाई उत्पादनमा लगाएर यो देशको समृद्धिको लागि श्री 5 सरकारको स्थापित गरौँ भन्दै मेरा विचार माइतीघर मण्डेलाबाट आम नेपाली नागरिकहरूमा आह्वानका साथ आजलाई यहीँ।
एकजुट हुनुपर्ने अवस्था पहिले आइसकेको थियो, तर अहिले अन्तिम भइसकेको छ। र पनि अब पनि हामी सम्पूर्ण नेपालीहरू आफ्नो देश बचाउनको लागि, आफ्नो भाषा संस्कृति धर्म बचाउनको लागि एकजुट हुने बेला आएको छ। अब पनि एकजुट भइएन भने हाम्रो देशै नरहने, हाम्रो नेपालीत्व नै नरहने र हाम्रो नेपालै नरहने अवस्था अहिले आइसकेको छ। अहिले त सबैले पढे लेखेका छन्। अहिलेका युवा युवतीहरू, वृद्ध वृद्धहरूले पनि अहिले मोबाइल हात हातमा राख्न सक्षम हुनुभएको छ र संसारको गतिविधि हेर्न त्यही पाइरहनु भएको छ। अब नेपालमा राज संस्था आवश्यक छ भनेर हामीले 2063 सालदेखि नै गणतन्त्र आउने साथ यो गणतन्त्र चाहिँ देशमा नेपालमा फापसिद्ध छैन भनेर बाटाघाटोमा लडाइँ लड्दै आएका व्यक्तित्वहरू हो हामी। हेर्नुहोस्, हामीले जे भनेका थियौँ त्यो घटनाहरू अहिले साबित भइसकेको छ। हेर्नुहोस्, अब यो पार्टीहरूले राम्रो काम गरिदिएको भए यो अवस्था आउने थिएन। राज संस्था यो देश बचाउनको लागि, नेपालीहरूको शिर उच्च राख्नको लागि अनेकतामा एकता गरेर सम्पूर्ण नेपालीलाई एकताबद्ध गरेर राख्नको निमित्त राज संस्था चाहिन्छ भनेर हामीले चाहिँ नि 2063 सालदेखि नै गणतन्त्र आउने साथै हामीले यो बुलन्द आवाज उठाउँदै आएका थियौँ। त्यति बेला बोल्न पनि अप्ठ्यारो थियो। एकतिर पुलिसको लाठी बज्रिन्थ्यो भने अर्कातिर त माओवादी भन्ने मान्छेहरूको चाहिँ नि पनि हामीलाई हिँड्न डर पर्दो थियो। मलाई त किडन्याप गरेर मार्न पनि लगिएको थियो। हेर्नुहोस्, यस्तो थियो। पुलिसले होइन, माओवादी भनाउँदाहरूले। साँचो माओवादीले त त्यसो गर्दैन त, खाओवादीहरू रहेछ। खाओवादीले त्यसो गरे। मलाई मार्न पनि तपाईँको चाहिँ राति पट्टी लगाएर लगिएको थियो, तेरो इच्छा मरण भन भनेर। त्यस्ता त्यस्ता अवस्थाहरू पनि भोगेर आएको व्यक्ति हुँ म। हेर्नुहोस्, म जस्ता मान्छेहरू धेरै यो माइतीघर मण्डलमा हामी सँगै अन्याय र अत्याचारको विरुद्धमा, भ्रष्टाचारको विरुद्धमा, देशघातीहरूको विरुद्धमा लड्ने साथीहरू 3-4 जना त मरिसके। हेर्नुहोस्, अब हामी पनि त्यो अवस्थामा पुग्दैछौँ। पोहोर म एउटा गणतन्त्र के अरे यो दिवसको दिन, प्रजातन्त्र दिवसको दिन रत्न पार्कमा हिँड्दै थिएँ। हेर्नुहोस्, एउटा कुन चाहिँ पुलिसले तपाईँको चाहिँ यो हुन्छ नि सिभिल ड्रेसमा हिँड्ने, त्यसले यो त मान्छे के हो डरलाग्दो छ भनेर भनिदिइसकेर अनि यो डिएसपीको कमान्डमा मलाई तपाईँको चाहिँ नि हजुर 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 भेटेँ भेटेँ लु भेटेँ उहाँलाई अब भनेर गाडीमा हालेर मलाई किन पक्रेको म त आतङ्ककारी मान्छे पनि अनि देशघाती पनि होइन, किन पक्रेको तिमीले? माथिको आदेश छ हजुर भने डिएसपी साहबले अब के गर्नु, हाम्रो जागिर त बचाउनु पर्नेछ, आदेशको पालना गर्नुपर्छ भनेर लिएर जानुभयो। 3 घन्टा राखिदिएर छोडिदिए। हेर्नुहोस् है, हामी देशको लागि लडेका मान्छेहरू, म एउटा बस्नेतको सन्तति हुँ। पृथ्वीनारायण शाहले राज्यहरू विभिन्न राज्य एकीकरण गर्दा हाम्रो बस्नेत परिवारको पनि यहाँ रगतको खोलो बगेको अवस्थाको त्यसको सन्तति हुँ। हामी मर्न डराउँदैनौँ, माटो बचाउनको निमित्त, नेपाली जनता बचाउनको निमित्त, भाषा संस्कृति र तपाईँको चाहिँ आफ्नो धर्म बचाउनको निमित्त मर्न पनि तयार छौँ। अन्याय र अत्याचारको विरुद्धमा लडिरहन्छौँ, लडिरहेका छौँ र भ्रष्टाचारको विरुद्धमा लडिरहन्छौँ, लडिरहेका छौँ। हेर्नुहोस्, अब त्यो गणतन्त्र त आयो, 7 प्रदेश बनाउनको निमित्त र धर्मनिरपेक्षता लाद्नको निमित्त 39 मिलियन डलर महिनामा कि वर्षमा यहाँ ल्याउँदा रहेछन्। क्रिस्चियन आफ्नो धर्म परिवर्तन गर्नलाई आफ्नो हिन्दुत्वलाई समाप्त पार्नको निमित्त हेर्नुहोस्, यो चाहिँ यत्रो डलरहरू आउँदो रहेछ हेर्नुहोस्। अनि हरेकका एनजिओ आइएनजिओ सञ्चालन गर्ने अनि आफ्नो कार्यकर्तालाई भरण पोषण गर्ने सर्वसाधारण जनताहरू आज हेर्नुहोस् भोका नाङ्गा छन्, न्याय नपाएर बाटा बाटामा, सडक सडकमा, खोला खोला किनारमा कोही लडेर मरिरहेछन्, कोही आगो लागेर मरिरहेछन्, कोही झुन्डिएर मरिरहेछन्, कोही बिखाएर मरिरहेछन्। हेर्नुहोस्, न्याय नपाएर यो गणतान्त्रिक सरकारले राम्रो काम गरिदिएको भए हामीले यो आफ्नो घरबार बर्बाद गरेर, जीवन बर्बाद गरेर, परिवार बर्बाद गरेर बाटा बाटामा उफ्रिनु पर्ने काम थिएन, पुलिसको डन्ठा खानुपर्ने काम थिएन, आजका कार्यहरूको तपाईँको चाहिँ नि डन्ठा खानुपर्ने अवस्था थिएन, त्यो रहर थिएन हामीलाई। हेर्नुहोस्, कर्मचारी मित्रहरू, सुरक्षा कर्मीहरू, तपाईँ हाम्रा पुर्खाले, तपाईँ हामी सबैका पुर्खाले थामेको यो देश त्यति पढे लेखेका पनि रहेनछन्। हेर्नुहोस्, दिमाग कत्रो थियो त उहिलेका पुर्खाहरूको, कुनै देशको लाग लगान थिएन यहाँ। हाम्रो सार्वभौम सत्ता स्वतन्त्र राष्ट्र नेपाल थियो। हेर्नुहोस्, नेपाली भनेपछि विश्वमा गौरव हुन्थ्यो। हेर्नुहोस्, अहिले नेपाली भनेपछि यो चोर ठग, यो गरिब भिखारी आयो भनेर चाहिँ जुनसुकै देशमा त्यस्तो चाहिँ नि नजरमा, अन्तर्राष्ट्रको नजरमा त्यस्तो परिसकेको छ। हेर्नुहोस्, कसले गर्यो त्यो भन्दाखेरि यिनै चाहिँ नि सिँगारे नेताहरूबाट यस्तो भएको छ। यी चाहिँ नि हेर्नुहोस् त, हिजो अस्ति म त अहिले 69 वर्ष पुगेँ, मैले धेरै देखिसकेँ। एउटा चप्पल एकातिरको, अर्को चप्पल अर्को, तिमीले कसको हो त्यो? गरिब देखेको झोपडीमा गएर खायो र तिनीहरूको चप्पल लाएर हिँड्यो, थाहा पाएनन्। एउटा चप्पल एकातिरको, अर्को अर्कै रङको, अर्को चप्पल अर्कै रङको। यस्ताले चलाएको देश कहीँ राम्रो हुन्छ? पुर्खाको पनि लगानी हुनुपर्छ त्यसको माटोमा। पुर्खाको लगानी नै नभएका मान्छेहरू आज देश चलाउने आएको छ। कहाँबाट सफल हुन्छ देश? कहाँबाट जनता सफल हुन्छ?
युवा युवतीहरू, विद्वानहरू, शिक्षितहरूलाई विदेश यहाँ बस्ने वातावरण बनाइएको छैन। अनि लुला लङ्गडा बुढापाका नसक्ने मान्छेहरू यहाँ छन्। यिनलाई अनि यसो अलिक कहिले चारो यसो मुखको बोलीको चारो फ्याँकिदिने कामले त छैन, भोक भोकै मरिरहेको छ मान्छेहरू। महँगी हेर्नुहोस्, महँगी हेर्नुहोस्, महँगीले तपाईँको चाहिँ नि आकाश छोएको छ। अहिले विभिन्न यो चाहिँ जनतालाई निचरेर करमाथि कर, ती बाहिरबाट आएको पैसा कहाँ गए, अनुदान आएका पैसा कहाँ गए, भ्रष्टाचार गरेका पैसा कहाँ गए, दिनमा त नि क्विन्टलौँ क्विन्टल सुन तपाईँको चाहिँ नि पक्रिरहेको छ, त्यो पक्रियो सुन कहाँ गए हेर्नुहोस्। हेर्नुहोस् है, यस्ता यस्ता घटनाहरू घटेका छन्। सम्पूर्ण हामीले गणतन्त्र आउने बित्तिकै नै नेपाली जनतालाई सुसज्जित गर्दै हामी चाहिँ आएका व्यक्ति हौँ। र अब राज संस्था ल्याउन, राज संस्था आएन भने, राज संस्था रहेन भने यो देशै रहँदैन, यो ग्यारेन्टी छ। अरू देशको तुलना गरेर हुँदैन। हेर्नुहोस्, राज संस्था भएका, राजतन्त्र भएका देशहरूमा कत्रो विकास छ, कत्रो सुरक्षा छ, कसैको चाहिँ नि लाग्दा कुन छैन। हेर्नुहोस्, हाम्रो नेपालमा त झन् राज संस्था अपरिहार्य छ। हेर्नुहोस्, अहिले राजालाई मन परी बोलेको सुन्छु म फेसबुक त सामाजिक सञ्जालमा, के खान्छन्, कोही भातै खान्छन् कि के खान्छन् र त्यस्तो बोली आउँछ। मन परी बोल्नु भने दिएकै छ, मन परी बोल्न पाइन्छ? आमा बाबु गुरु राजा नेता, हेर्नुहोस्, मन परी बोल्न पाइँदैन कसैलाई पनि, सबैलाई सम्मान राखेर बोल्नु पर्दछ। म त सम्मान राखेर बोल्छु, किनभने उहाँहरूको क्रियाकलापको मात्रै हामीले चाहिँ नि गरेका क्रियाकलापको मात्रै विरोध गरेको हो, उहाँहरूलाई विरोध गरेका छैन, हामी गर्दैनौँ। अब नेपाल सुरक्षित रहेन भने भारत पनि सुरक्षित रहँदैन, नेपाल सुरक्षित रहेन भने त्यो चाइना पनि सुरक्षित रहँदैन। त्यसै कारणले भारत र चीनले पनि बुझिसकेको कुरा अब चाहिँ पहिल्यै बुझाएको थियो पनि त, तर के के गर्छन् कि नेताले भनेर पैसा पनि दिए, के पनि दिए, केही पनि गर्न सकेन। हेर्नुहोस्, देश त बर्बाद गर्ने भए। त्यस कारणले अहिले भारतले पनि तपाईँ नेपालमा राज संस्था चाहिरहेको छ, यिनले धर्मै नष्ट गरे। चीनलाई पनि राज संस्था चाहिरहेको छ। राज संस्था हुँदाखेरि बाह्य शक्तिको आक्रमण यहाँ हुन सक्दैन। राजाले सबैलाई ब्यालेन्स, सबै देशलाई चाहिँ मित्रता कायम गरेर सबैलाई ब्यालेन्स मिलाएर राखेका हुन्छन् राजाले। हेर्नुहोस्, हिजोको दिनमा राखेको थियो त राजाले थियो नि बाटाघाटा सबै चाहिँ नि विकास, अन्तर्राष्ट्रिय सम्बन्ध, मित्रता कायम गरेर चाहिँ नेपाललाई होइन चोखो र बलियो राखेको थियो। त्यसै कारणले राज संस्था ल्याउनको लागि सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू अब एकजुट भएर अगाडि बढौँ र अब नेपाली सेनाले पनि कहाँ कहाँ सल्लाह गरेर हुन्छ, कहाँ कहाँ कसको सपोर्ट लिएर हुन्छ। सेना कसैको हुँदैन, कुनै पार्टीको सेना हुँदैन। सरकारले पनि राम्रो काम गर्नु, देशको हितमा काम गर्नुन्जेल मात्रै सरकारलाई सहयोग गर्छ सेनाले। अब सेना तयार हुनुपर्दछ। सेनाले किनभनेदेखि देश बचाउनु पर्दछ, सेनाले राजालाई साथ दिनु पर्दछ। अब अन्तर्राष्ट्रियले साथ दिँदैछ, सेना तयार हुनुहोस्, नेपाली सेना बन्नुहोस्, यो माटोको सेना बन्नुहोस्, नेपाली जनताको रक्षा गर्नुहोस्, नेपाली धर्म संस्कृतिको रक्षा गर्नुहोस्। नेपाल विश्वमा सबैभन्दा धनी देश देखेको छु मैले चाहिँ। म जस्तो मान्छे अहिले त्यहाँ आउने 10 वर्ष भने नि 5 वर्षमा त्यो 27 खरब पुगिसक्यो ऋण अहिले अन्तर्राष्ट्रिय ऋण। त्यो ऋण पनि सबै तिरिन्छ, 5 वर्षभित्रमा सबै ऋण 3 वर्षमा तिरिसक्छौँ हामी जस्तो प्रधानमन्त्री भयौँ भने। बुझ्नुभयो क्या त? त्यो युरेनियम मात्रै बेच्ने भने नि त्यो 27 खरब तिरिवरी प्रत्येक नेपाली जनता करोडपति हुन्छन्, प्रत्येक नेपाली नागरिक।
अरू यहाँ खनिज पदार्थहरू त कति छन् कति, विभिन्न खानी छन् यहाँ, फलाम खानी, सुन खानी, नुन खानी, तेल खानी, पेट्रोल खानी, यहाँ पत्थर खानीहरू कति छ कति। उद्योग धन्दाहरू सबै ठप्पै पारेर गरिबभन्दा गरिब बनाएर तिनका भोट लिएर मासु भात बाँडेर रक्सी बाँडेर नेपाली जनतालाई बुडबक बनाएर।
यहाँ मैले हरेक ठाउँमा देखाएको छु राजाको नाममा अब चाहिँ हरेक ठाउँमा नाङ्लो व्यापार गरेको छ, तर चाहिँ अब त्यो एउटा राजावादीले कार्यक्रम गरेको छ भने अर्को राजावादीले अर्को ठाउँबाट विरोध गरेको छ। म तपाईँहरूलाई एउटा उदाहरण दिन चाहन्छु। मेरो हातमा 5वटा औँला छ। यो 5वटा औँलाले हामीले जति सुकै मान्छेलाई हाने पनि चोट लाग्दैन, आफैलाई चोट लाग्छ। तर यो 5वटा औँलालाई मुठी पारेर हान्यो भने बल्ल चाहिँ हाम्रो सफलता हासिल हुन्छ। त्यसैले यो सम्पूर्ण राजावादीलाई म के भन्न चाहन्छु भने औँला फिजाएर होइन, मुठी पारेर लडौँ, अनि बल्ल प्रचण्ड र केपी ओली अब शेरबहादुर को कोलाई खेद्न पर्छ पहिला, त्यहाँबाट पछि खेद्नुला, तर सबभन्दा पहिला डुप्लिकेट राजावादीलाई खेदौँ, त्यही नै हाम्रो सफलता हुन्छ। हेर्नुहोस्, राजाको नाममा व्यापार गरेर हुँदैन। हामी नाङ्ले व्यापार होइन कि होलसेल पसल गरौँ, ठुलो होलसेल पसल गरौँ, अनि बल्ल यहाँ हाम्रो देश तुरैहरूलाई लहट्न सुरु गरौँ भन्दै मेरो दुई शब्द यहीँ राख्छु। हस्, धन्यवाद।
विदेशी मार्क्स लेनिन गान्धीको तलुवा चाट्ने अनि नेपालमा बस्ने त्यो त सुहाउँदैन नि, होइन र? त्यो मार्क्स कहाँ जन्मेको, त्यो लेनिन कहाँ जन्मेको, त्यो गान्धी कहाँ जन्मेको? हामी यतिसम्म मूर्ख छौँ कि इन्डियालाई भारत भन्छौँ। त्यो भारत हो? त्यो भारत होइन नि, त्यो त इन्डिया हो, होइन? आएर खुल्लम खुल्ला हाम्रो देशमा आएर उनीहरूको गुप्तचर प्रयोग गरेर हाम्रो राजा मार्छ, हाम्रो देशबाट हाम्रो धर्म संस्कृति हटाउँछ। हामी कोही बोल्न सक्छौँ? कोही पनि बोल्न सक्दैन नि त, होइन? त्यसैले म के भन्न चाहन्छु भने पहिलो कुरा त यो देशबाट विदेशी गुप्तचरहरू हटाउनु पर्यो। यदि यो देश राम्रो बनाउने हो भने, देश विकास गर्ने हो भने, नेपालीलाई नेपाली बनाउने हो भने यो देशबाट विदेशी भगौडे गुप्तचरहरू, गुप्तचरका यी मालिकहरू, यी भदुवाहरूलाई यो देशबाट हटाउनु पर्यो। यति भन्दै म मेरो सानो शब्द यही राख्न चाहन्छु। धन्यवाद।
भन्नुभयो, बिरामी हुनुहुन्छ, मुटुको बिरामी, हात थरथर कापेको छ। मैले भने आउनुहोस्, तपाईँको एउटा सन्देशले राज संस्था फर्काउन महत्त्वपूर्ण भूमिका खेल्छ र लिएर आएको। चाचा थोरै थोरै कुछ कहु त।
नेपालमा हामीहरू राजतन्त्र अधिक प्रजातन्त्र हेरे, गणतन्त्र हेरे, सबै हेरे, सबै मलाई केही कल्याण छैन। मलाई फेरि चाहिँ राजा चाहिन्छ। राजा लाउँ, देश बचाउँ,
राजा ल्याउँ देश बचाउँ,
देश बचाउँ।
गर्वले छाती फुल्छ। हिजोको दिनमा पञ्चायत पनि देख्नुभएको, राणाकाल देख्नुभएको, यो दुर्जन प्रजातन्त्र पनि देखेको, आयातित लोकतन्त्र पनि देखेको, अनि आतंककारी गणतन्त्र पनि देखेको वाक्य भएर आज फेरि राजा चाहियो।
हाम्रा वीर पृथ्वीनारायण शाहले आर्जेको मुलुकलाई ध्वस्त बनाउने हक कसैलाई पनि छैन, कसैलाई पनि छैन। यो चेतना बेला हाम्रा बालबालिका सबै विदेश पठाएर, हाम्रा दाजुभाइ सबै विदेश पठाएर हामी हाम्रो नेपाल जिताएर भोलि यहाँ कसलाई शासन गरेर लगाउनु खोजेको? यो जवाब चाहियो। जवाब दिने कोही छ? कोही छ भने मेरो अगाडि जवाब दिन आउनु कोही माइकालाल। ल, यो प्रश्नको जवाब म चाहन्छु। डोनाल्ड ट्रम्पले कति बेइज्जत गरे हाम्रो वीर गोर्खाली देश होइन, वीर हाम्रो नेपाल वीर गोर्खाली को देशलाई आज ट्रम्पले कति बेइज्जत गरे, त्यो हामी सारा नेपालीको बेइज्जत होइन, हो कि होइन? अब यस्तो गर्न पाइन्छ? पाइँदैन नि, होइन? यो म धेरै बोल्न चाहन्न, म एकदम कडा स्वभावको मान्छे। मैले बोल्न थालेँ भने यहाँ अहिले सारा संसार उल्टेलान् भन्ने डर छ, होइन? त्यस कारणले म यो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। जय देश, जय नरेश।
धन्यवाद भाइ।